तपाई अहिले हेर्दै हुनुहुन्छ ऱ्यापिड खबर। 24 घण्टा ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। मदन भण्डारी हत्यामा ओलीबारे हल्ला फिजाइयो, नेतृत्वमा माधव थिए लेखराज भट्ट। ओलीको पार्टीमा मार्क्सवादका ठाउँमा मासु भात चल्न थाल्यो। केपी ओली रक्षात्मक अवस्थामा गइसके प्रचण्ड। प्रधानमन्त्री पद अयोग्य मान्छेका हातमा पुग्यो। जसपाद्वारा रूपन्देहीमा प्रधानमन्त्री ओलीको पुतला दहन। हाम्रो लडाईँ पदका लागि होइन, प्रणालीका लागि हो प्रचण्ड। दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई ऱ्यापिड खबरमा। यदि हजुरले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। भारतको उत्तराखण्डमा हिमताल फुट्दा आएको बाढीका कारण मृत्यु हुनेको संख्या 14 पुगेको छ। स्थानीय अधिकारीहरूले दिएको जानकारी अनुसार अझै पनि कम्तीमा 170 जना मानिसहरू हराइरहेका छन्। सोमबार सामाजिक सञ्जाल ट्विटरमा उत्तराखण्डको प्रदेश सरकारले अहिलेसम्म 15 जनाको उद्धार गरिएको र 14 जनाको शव फेला परेको जानकारी दिएको हो। आइतबार हिमताल फुटेपछि आएको अलकन्दा नदीको बाढीका कारण जलविद्युत आयोजना नै बगाएको छ। बाढीपछि बेपत्ता भएका अधिकांश मानिसहरू नदी क्षेत्रको दुई आयोजनामा काम गर्ने मजदुर छन्। सरकारले अहिले उद्धारका लागि यो क्षेत्रमा सयौं सुरक्षाकर्मी परिचालन गरेको छ। उद्धारकर्मीहरूले अहिले 2.5 किलोमिटर लामो सुरुङमा आफ्नो खोजी केन्द्रित गरिरहेका छन्। यो सुरुङमा धेरै मानिसहरू फसेको आशंका गरिएको छ। उद्धारकर्ताहरूले यो सुरुङको मुख खोल्ने र भित्र पस्ने प्रयास गरिरहेका छन्। आइतबार अर्को एक सुरुङबाट 12 जनाको उद्धार गरिएको थियो। नेकपा पुष्पकमल दाहाल माधव कुमार नेपाल समूह निकट अनेरा सेब्यू प्रतिनिधि सभा विघटनको विरोध गर्दै आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र बुझाउन गए पनि समय नपाएपछि फर्किएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा विरोध पत्र दर्ता गर्न जाँदा समय नपाएपछि अनेरा सेब्यूले सिंहदरबारको दक्षिणी गेट नजिक हनुमाननाथ स्थित सडकमा नाराबाजी तथा प्रदर्शन गरी फर्केको हो। अनेरा सेब्यूका संयोजक रञ्जित तामाङले देश गम्भीर सङ्कटमा रहेका बेला युवा विद्यार्थीको तर्फबाट प्रधानमन्त्री ओली समक्ष आफ्ना भावना तथा धारणा राख्नु कर्तव्य ठानी प्रयास गरिएको भए पनि समय नदिएकोमा आपत्ति जनाएका छन्। आगामी दिनमा ओली सरकारका मन्त्रीको देश दौडामा विरोध प्रदर्शन गरिने संयोजक तामाङले बताए। त्यसैगरी नेकपा अध्यक्ष पुष्पकमल दाहालले अहिलेको लडाईँ अग्रमन र प्रतिगमन बीचको भएको बताएका छन्। सोमबार राजनीतिमा आयोजित एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम राष्ट्रिय परिषद बैठकमा बोल्दै दाहालले अहिले लडाईँ पदका लागि नभएर प्रतिगमनको भएको बताएका हुन्। हाम्रो लडाईँ पदको लागि होइन, विचार सिद्धान्त प्रणालीका लागि हो। तर क्रान्तिकारी विचारलाई भुत्ते बनाइदिने, क्रान्तिकारी विचारलाई निस्तेज बनाइदिने, क्रान्तिकारी नेतृत्वलाई जति सकिन्छ बदनाम गर्न सक्यो त्यति प्रतिक्रान्तिको आधार बन्दै जान्छ। यो सजाय बुझ्न सकिएन भने हामीले लडाईँ हार्छौँ। त्यसकारण यो पदको लडाईँ होइन, प्रतिगमनको लडाईँ हो, दाहालले भने। जनता समाजवादी पार्टीले रूपन्देहीका 16वटै स्थानीय तहमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। प्रतिनिधि सभा विघटन र संवैधानिक आयोगहरूमा गरिएको नियुक्तिलाई असंवैधानिक र प्रतिगामी भन्दै आन्दोलनरत जसपाले तेस्रो चरणको आन्दोलन अन्तर्गत आइतबार प्रधानमन्त्रीको पुतला दहन गरेको हो। जसपा रूपन्देही इन्चार्ज देवेन्द्र पाण्डेका अनुसार पालिका स्तरीय कमिटिको आयोजनामा साँझ 5 बजेपछि 16वटै स्थानीय तहमा प्रधानमन्त्रीको पुतला दहन गरिएको छ। पुतला दहन गर्ने कार्यक्रममा पार्टीका नेतासँगै स्थानीय तहमा पार्टीबाट निर्वाचित जनप्रतिनिधि समेतको उपस्थिति रहेको उनले बताए। प्रधानमन्त्रीको प्रतिगामी कदम विरुद्ध सडक सङ्घर्ष नै उपयुक्त विकल्प भएको भन्दै संयुक्त आन्दोलन सुरु भए एक हप्ता सांसद पुनर्स्थापना हुने बताए। त्यसैगरी तपाईहरूलाई केपी ओली सर्वसत्तावादी हुन् भन्ने लागेको होला, होइन, उनी सर्वसत्तावादी हुन खोजेका होइनन्। ओलीको ढङ्ग नपुगेको हो, सुरुमै ढङ्ग पुर्याउन नसकेका हुन्। सरकार बनेपछि ओलीले सङ्घीयतासँग जोडिएका 350 जति कानुन बनाउनु पर्ने थियो। पहिलो पटक कानुन बनाउने उत्तम अवसर पाएका थिए। जसरी 2048मा काङ्ग्रेस नेतृत्व सरकारलाई रोक्न सकिँदैनथ्यो, त्यसैगरी यसपटक कानुन निर्माण गर्न ओली नेतृत्वको सरकारलाई कसैले रोक्न सक्दैनथ्यो। तर ओली दुई तिहाईको चक्करमा लागे, जबकि दुई तिहाई चाहिने भनेको कानुन उल्ट्याउन मात्रै हो। कानुन बनाउन दुई तिहाई चाहिँदैनथ्यो। उनले चाहेअनुसार काम गर्न सक्थे। भूमि सुधार बनाउन चाहेको भए बन्थ्यो, सम्पत्ति जफत गर्न कानुन बनाएको भए पनि बन्थ्यो। जति पनि कानुन आफ्नो पक्ष र पक्षको कानुन बनाउन सक्थे। नेकपा ओली समूहका नेता लेखराज भट्टले मदन भण्डारीको हत्यामा जोडिएका अमर लामाको मृत्युबारे धेरै रहस्य रहेको बताएका छन्। ओली निकट प्रेस संगठन नेपालको सुदूरपश्चिम प्रदेश भेलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले दरबार हत्याकाण्डको प्रतिवेदन जस्तै अमर लामा मारिएको प्रतिवेदन पनि सार्वजनिक भएको बताए। मदन भण्डारीको हत्यामा कहीँ न कहीँ षड्यन्त्रमा केपी ओलीको छ भनेर बाहिर हल्ला फिजाइएको थियो। पछि बुझ्दै जाँदा त त्यतिखेर नेतृत्वमा त माधव नेपाल हुनुहुने रहेछ, उनले भने। भट्टले मदन भण्डारी हत्यासँग जोडिएका अमर लामाको मृत्यु पनि रहस्यमय रहेको बताए। त्यसैगरी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको नयाँ नयाँ अवतार देखिए मुलुक सिद्धिने बताएका छन्। आफू निकट शिक्षकहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै नेपालले अहिलेको लडाईँ नै ओली प्रविधि विरुद्ध भएको बताए। यो लडाईँ केपी ओलीसँग होइन, ओली प्रवृत्ति विरुद्ध हो। तर हामीसँग पनि केपी प्रवृत्ति नै रह्यो भने हामी र केपी ओलीबीच कुनै फरक हुने छैन। त्यही तौर तरिका अपनायो भने हामी पनि केपी ओलीको अर्को अवतार हुन पुग्छौँ, नेपालले भने। त्यसैगरी नेकपा प्रचण्ड माधव समूहका नेता रघुजी पन्तले माघ 28मा राजधानीमा हुने जनप्रदर्शनमा मार्क्सवाद मान्नेहरू ल्याउने बताएका छन्। यो समूहले गर्दै आएको नियमित फेसबुक संवादमा पन्तले जनप्रदर्शनमा कार्यकर्तालाई मासुभात खुवाउन नल्याइने बताए। यो सत्ता र शक्तिको दुरुपयोग गरेर गर्न लागि जनप्रदर्शन होइन। हामीले मार्क्सवाद भन्नेहरूलाई मान्नेहरूलाई ल्याउने हो, मासुभात खुवाउन ल्याउने होइन, पन्तले भने। तर ओली समूहमा भने मार्क्सवादको ठाउँमा मासुभात चल्न थालेको उनले आरोप लगाए। ओलीजीको पार्टीमा मार्क्सवादको ठाउँमा मासुभात चल्न थालेको छ। हामी मार्क्सवाद चलाउँछौँ। विचारको राजनीति, सिद्धान्तको राजनीति, कार्यक्रमको राजनीतिलाई अगाडि बढाउन चाहन्छौँ, पन्तले भने। अहिले भइरहेको आन्दोलन लोकतन्त्र, गणतन्त्र र संविधान बचाउन गरिएको पनि उनले बताए। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायणहिटी सङ्ग्रहालय अगाडि 35,000 पनि मानिस सहभागी नभएपछि प्रधानमन्त्री केपी शर्मा ओली रक्षात्मक अवस्थामा गइसकेको बताएका छन्। आफू निकट शिक्षकहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले समूह समूहले धक्काधक्कु लाए पनि जनताले साथ नदिएको बताए। ओली रक्षात्मक अवस्थामा गइसके, उनीहरूको सुरक्षा निकायले पनि 35,000 बढी थिएनन् भनेपछि गाली झगडा सुरु भएको छ, प्रचण्डले भने। धेरै देखाउन यत्रतन्त्र राखे तापनि धेरै मान्छे नभएपछि ओली समूह रक्षात्मक अवस्थामा पुगेको उनले बताए।